झुम्का कारागारमा पर्यो स्वास्थ्य संकट, 400 बढी कैदीबन्दीमा फैलियो भाइरल ज्वरो, 4 दिनमा 3 जना कैदीको मृत्यु। दर्शकबिन, सुनसरीको झुम्का कारागारमा गम्भीर स्वास्थ्य संकट देखा परेको छ। भाइरल ज्वरोको प्रकोप कारागारभरि नै फैलिएको छ। यही प्रकोपका कारण पछिल्लो 4 दिनको अन्तरमा 3 जना कैदीबन्दीको मृत्यु भएको छ। भाइरल ज्वरोको प्रकोप फैलिएको कारागार रहेका 1 जना बन्दीको बुधबार साँझ मृत्यु भएको थियो। आइतबार र सोमबार पनि एक एक जनाको मृत्यु भएको थियो। मृतक 3 मध्ये 2 जनामा उच्च ज्वरो र श्वास प्रश्वासमा समस्या देखिएको थियो। निमित्त जेलर राम निरौलाका अनुसार सप्तरीको राजविराज 8 घर भई झुम्का कारागारमा रहेका बन्दी 46 वर्षीय जलेश्वर यादवको मृत्यु भएको हो। यादवलाई उच्च ज्वरो र श्वास प्रश्वासमा समस्या आएपछि बुधबार साँझ जिल्ला अस्पताल इन्रुवामा भर्ना गरिएको थियो। जबरजस्तीकरणी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका उनको उपचारका क्रममा मृत्यु भएको हो। जेलर निरौलाका अनुसार भदौ 15 गते रामदेव उराउको मृत्यु भएको थियो। भदौ 16 गते सागर राईको मृत्यु भएको हो। उराउ कर्तव्य ज्यान र राई लागू औषध मुद्दामा कैद भुक्तान गरिरहेका थिए। उराउमा उच्च ज्वरो र श्वास प्रश्वासको समस्या थियो। राई भने शरीर नचलेका कारण केही दिनदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचाररत थिए। झुम्का कारागारको ब्लक ए र बी गरी 1795 जना कैदीबन्दी छन्। तीमध्ये 400 बढीमा ज्वरोको समस्या देखिएको छ। जेलर निरौलाका अनुसार तीमध्ये 19 जनालाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। कारागार प्रशासनले 6 जनालाई उपचारका लागि पठाएको थियो। ज्वरोको प्रकोप फैलिएपछि पुगेको स्वास्थ्यकर्मीको टोलीले बुधबार राति थप 13 जनालाई उपचारका लागि पठाएको थियो। अलिक बढीलाई नै ज्वरो देखिएपछि जिल्ला अस्पताल इन्रुवा र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपासँग सहकार्य गरेर भित्र स्वास्थ्य शिविर जस्तै चलाएको जेलर निरौलाले बताएका छन्। चिकित्सकको टोली भाइरल ज्वरो हो भन्ने निष्कर्षमा पुगेको र औषधि उपचार भइरहेकोले अहिले आत्तिनुपर्ने अवस्था नभएको जानकारी गराएका छन्। त्यस्तै उनले थप जाँच पनि भइरहेको, पछिल्लो तुलनामा अहिले ज्वरोका बिरामीको संख्या पनि केही कम भएको समेत उनले उल्लेख गरेका छन्। त्यस्तै अहिले चौतर्फी कैदीबन्दीको स्वास्थ्य सुरक्षाको माग भने भइरहेको छ।